मीन राशिको कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ र कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, यसबारेमा चर्चा गर्न गइरहेका छौँ। यो हो सहारा पार्टी टेलिभिजन। यदि तपाईहरूले हाम्रो सहारा पार्टी टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला। सुरु गरौँ मीन र मेषको सम्बन्धबाट। यी दुई राशिबीच एकपक्षीय वा वस्तुगत ममता बढी हुने देखिन्छ। धन सम्पत्तिको बारेमा मेषलाई बडो चासो रहने गर्दछ। एक आपसमा ठुल्ठुला योजना बनाउने, यसो गर्ने र उसो गर्ने भन्दछन्, तर व्यवहारमा त्यति लागू गर्न सक्दैनन्। कल्पनाको सागरमा रम्ने रमाउने काम गर्दछन्। व्यवहारिक पक्षमा केही सहयोग पुर्याए पनि दीर्घ र गाढा सम्बन्ध हुन सक्दैन। यदाकदा अरूलाई विश्वास दिलाउने खालको काम पनि हुन सक्छ, तर खासै राम्रो उच्चस्तरीय सम्बन्ध हुन भने सक्दैन। मीन र वृषको सम्बन्ध। बृष राशिको मीन राशिसँगको सम्बन्धलाई राम्रो मानिन्छ। मीनले आँटेको ताकेको हर क्षेत्रमा सहयोग पुर्याउने काम वृषले गर्दछ। समाजमा रहेका विभिन्न पेसाका व्यक्तिहरूसँग सम्बन्धित राखी साना साना फाइदा दिलाउने काम गर्दछ। कुनै योजनाको काम, किनबेचको काम, यात्राको काम, जग्गा जमिनको काम आदि महत्त्वपूर्ण काममा विशेष सहयोग पुर्याउँदछ। यी दुवै राशिमा कहिलेकाहीँ कठिनभन्दा कठिन निर्णय गर्नु पर्ने स्थिति पनि आउने गर्दछ। दुवै खुला हृदयको हुने हुँदा दुवैमा विश्वासको वातावरण बन्न सक्छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध स्थापित गर्ने चाहे पनि नराम्रो हुँदैन। यो राशिलाई समाजमा परिचित र प्रतिष्ठित बनाउने काम बृष राशिले गर्दछ। यी दुई बीचको सम्बन्ध हरेक पक्षबाट हेर्दा राम्रो र सुखी मान्न सकिन्छ। मीन र मिथुन राशि बीचको सम्बन्ध। मीन र मिथुनको सम्बन्ध अनुकूल नभएर प्रतिकूल रहन्छ, तर पनि मिथुनमा सहयोगको भावना रहिरहन्छ। मिथुनमा सकेसम्म मीनलाई सहयोग गरौँ भन्ने भावना रहन्छ। घर व्यवहार, जग्गा जमिनको किनबेच, भवन निर्माण, योजना मुताबिक गरिने धेरै काममा सहयोग पुर्याउँदछ। कुनै नयाँ विचारको माध्यमबाट बौद्धिक सचेत गराउनु मिथुनको काम हो। पढाइ लेखाइ, भाषण, वक्तृत्व, कला आदिको माध्यमबाट मद्दत गर्नु मिथुन राशिको स्वभाव हुन्छ। यी दुई राशिबीच विपरीत प्रकृति भए पनि बाह्य सहयोग पुराका पुरा हुने गर्दछ। मीन र कर्कट राशिबीचको सम्बन्ध। यी दुई राशिको बीच राम्रो सम्बन्ध हुने गर्दछ। एकले अर्कालाई देख्ने बित्तिकै आकर्षण पैदा हुन्छ। त्यसैले यी दुईमा नयाँ प्रगतिशील भावनाको रूपान्तरण सम्पन्न हुन्छ। नयाँ निर्माणको काम, यात्रा एवं भ्रमणको काम, मनोरञ्जन जस्ता धेरै काममा सहयोग पुर्याउँदछ। मीन राशिले कर्कटसँग सम्पर्क स्थापित गर्न पाउनु मीनका लागि पनि सन्तोषको विषय हुन आउँछ। प्रेम तथा वैवाहिक सम्बन्ध पनि वात्तै हुने देखिन्छ। समग्रमा भन्नुपर्दा दुई बीचको सम्बन्ध फलदायी हुने देखिन्छ। मीन र सिंह बीचको सम्बन्ध। मीन र सिंह राशिको सम्बन्ध विपरीत या उदासीन प्रकृतिको हुन्छ, तर पनि मीनको र सिंहको सम्बन्धले पुरानो व्यवहारिक सम्बन्ध कायम गर्न सफल बनाउँछ। सिंह वनको राजा भएकाले वनका या घर प्रणाली जस्तै कुकुर, बिरालो, गाई भैँसी, बाख्रा, भेडा आदिसँग निकट सम्बन्ध हुने देखिँदैन। सिंहको सहायता एवं प्रेरणाद्वारा मीनले धेरै अधुरा कामहरू सम्पन्न गर्न सक्दछ। मीन आफै पनि बौद्धिकता बोकेको राशि हो। ऊ सधैँ स्वच्छ एवं निर्मल भावनामा बाँचेको हुन्छ। त्यसैले मीनमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गराइदिने काम सिंहले गर्दछ। मीन र कन्या राशिबीचको सम्बन्ध। मीन कन्यासँगको सम्बन्ध पनि मध्यम खालको हुन्छ। कन्या राशिका कारण विवाह, प्रेम प्रस्ताव, संयुक्त लगानीको क्षेत्रमा भने दुवैमा विशेष सम्बन्ध स्थापित हुन सक्छ। व्यवहारिक पक्षमा निकै सफल र उदाहरणीय सम्पर्क बन्छ। आन्तरिक रूपमा आत्मसात नगरिए पनि बाह्यमा रूपमा माया, ममता, स्नेह जस्ता गुणहरू दुवैमा उत्तिकै पाइन्छन्। खास गरी कन्याले मीनलाई सघाउने काम गर्दछ। यी दुई राशिको बीचमा विवाह सम्बन्ध पनि व्यवहारिक हुने देखिन्छ। यी दुई बीचमा अनौठो सम्बन्ध बन्छ। कन्याको सम्पर्कले मीनलाई रहस्यात्मक, रचनात्मक, भावनात्मक एवं बौद्धिकताको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदछ। मीन र तुला राशिबीचको सम्बन्ध। तुला र मीनको सम्बन्ध त्यति गहिरो नभए पनि व्यवहारिक पक्षबाट राम्रो सम्बन्ध हुन्छ। सुन्दरता, खोजमूलक काम, यौन मनोरञ्जन, तीर्थाटन, भ्रमण जस्ता धेरै महत्त्वपूर्ण क्षेत्रमा मद्दत पुग्दछ। दुवैमा दिन प्रतिदिन एउटा नयाँ आशा एवं उमङ्गको बहार भइरहनेछ। रचनात्मक सम्बन्धद्वारा मीनलाई कार्यप्रति अझ अग्रसर बनाउने र रुचि बढाउने काम तुलाले गर्दछ। तुलालाई देख्ने बित्तिकै मीनमा एउटा नयाँ जोस जाँगर उत्पन्न गरिदिन्छ। यसका लागि पनि धेरै काममा पुरा गर्न अमूल्य सहयोग बन्दछ।
मीन र बृश्चिक राशिबिचको सम्बन्ध। मीन र बृश्चिक राशिको सम्बन्ध उत्तम देखिन्छ। वृश्चिकको स्वामी ग्रह मङ्गलद्वारा मीनको रोकिएको काम बनाइदिन्छ। रचनात्मक सम्बन्ध, पढाइ लेखाइ, यात्रा भ्रमण, विचार चिन्तन, देश देशाटन, खोज अनुसन्धान आदि कार्यमा विशेष मद्दत पुर्याउँदछ। वृश्चिकको सम्पर्कले मीनलाई आत्मैदेखि प्रेरणा जागेर आउने बनाइदिन्छ। यी दुवैमा आध्यात्मिक एवं भौतिक पक्षमा मित्रता कायम हुन सक्छ। विशेष गरी भौतिकतातर्फ जोड दिन्छ। मीनलाई यथाशक्य सहयोग पुर्याउने काम बृश्चिक राशिले गरेको हुन्छ। मीन र धनु राशिबिचको सम्बन्ध। मीन र धनु राशिबिचको सम्बन्ध प्रतिकूल प्रकृतिको हुन्छ। प्रतिकूल प्रकृतिको हुँदाहुँदै पनि मीनलाई मद्दत गरिरहन्छ। सामाजिक कार्य गर्ने, प्रेरित गर्ने, जीवनको महत्त्व बुझाउने, मान प्रतिष्ठा कायम गराउने, मीनको चाहनालाई पुरा गराउने तर्क धनु राशिले उपलब्धिमूलक काम गरिरहेको हुन्छ। यी दुई राशिमा कुनै न कुनै रूपमा स्वार्थ लुकेको पाइन्छ। सामाजिक सुरक्षा बलको काम, जोस जाँगरमा गर्ने काम, नियमित र अनुशासित बनाउने काममा विशेष सहयोग पुर्याउँदछ। कहिलेकाहीँ प्रतिस्पर्धाको भावनाको कारण झगडा र मनमुटावको स्थिति आउन सक्छ, तर पनि विशेष विचारपूर्वक गरिने धेरै काममा धनुले मीनलाई सहयोग गर्दछ। मीन र मकर राशिबिचको सम्बन्ध। मीन र मकर राशिको सम्बन्ध अनुकूल प्रकृतिको हुन्छ। मकरको सम्बन्धले शारीरिक एवं मानसिक प्रेरणा जगाई कार्यक्षेत्रमा लागिरहन मद्दत गर्दछ। सामाजिक कार्यमा आशा, उमङ्ग र रुचि जगाई आन्तरिक बल प्रदान गर्दछ। लामो र दीर्घ जीवनको लागि सम्बन्ध हुन सक्छ। यी दुई राशिमा आन्तरिक र बाह्य कुरामा समेत एक रूपताको आभास भेटिन्छ। प्रेम प्रस्ताव लगायत वैवाहिक सम्बन्धमा सुखमय हुन्छ। यदि यी दुईको बीचमा विवाह सम्पन्न भयो भने दाम्पत्य जीवन बडो प्रेममय हुन्छ। व्यवहारिक पक्षमा सहयोग पुर्याउनु र शान्त उदारचित्त भई कर्ममा विश्वास राखी लागिरहन प्रेरणा दिन्छ। मीन र कुम्भ राशिबिचको सम्बन्ध। मीनसँग कुम्भको सम्बन्धलाई प्रतिकूल वा उदासीन सम्बन्धका रूपमा लिइन्छ। सामाजिक सङ्घ संस्था, व्यवहारिक काम, वैचारिक सचेतना प्रदान गर्नु कुम्भ राशिको काम मानिन्छ। रङ्गमञ्च, नाटक, टेलिभिजन, औषधि विज्ञान, खोज अनुसन्धान, आत्मनिमन्त्रणा जस्ता धेरै कुरामा कुम्भले सहयोग गर्दछ। केही हदसम्म प्रेम, रोमान्स आदि क्षेत्रमा पनि सफल हुन्छन्। नयाँ योजना र दीर्घ जीवनको सम्बन्धमा त्यति प्रभावकारी सम्बन्ध स्थापित हुन सक्दैन। मीन र मीन राशिबिचको सम्बन्ध। एउटा मीन राशिसँग अर्को मीन राशिको सम्बन्ध राम्रो मानिन्छ। कहिलेकाहीँ प्रतिस्पर्धाको भावनाले मनमुटाव पनि उत्पन्न गराउँदछ। खासै अवसर आफ्नो विचार भावनाद्वारा एकअर्कामा विश्वासको वातावरण सिर्जना गर्न सफल हुन्छ। सानातिना कुरामा वैमनस्यता नराख्ने हो भने बडो राम्रो र व्यवहारिक सम्बन्ध स्थापित हुन सक्छ। जे होस्, यी दुवै मीन र मीन बीचको सम्बन्धलाई राम्रो मान्न सकिन्छ। धन्यवाद। यदि तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।